नेपालमा दर्ता प्रक्रियामा एक्सले चासो देखाएको छ। सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने सरकारी निर्णयपछि एक्सले नेपालमा दर्ता हुन चाहेको भन्दै इमेल पठाएको हो। एक्सले शुक्रबार मन्त्रालयलाई आधिकारिक इमेल लेखेर सूचीकरण प्रक्रियाबारे सोधेको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले नेपालमा सूचीकृत हुने विषयमा एक्सले इमेल पठाएको पुष्टि गरे। एक्सको सिंगापुर स्थित कार्यालयबाट एलिजा मार्कोले मन्त्रालयलाई इमेल पठाएको र मन्त्रालयले त्यसको जवाफ पठाइसकेको बताएका छन्। सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरेपछि एक्सले यो कदम चालेको हो। हालसम्म एक्सले नेपालमा दर्ताको लागि कुनै आधिकारिक निवेदन भने दिएको छैन। ठाकुरका अनुसार हाम्रो पात्रो दर्ता प्रक्रियामा गइसकेको छ। मेटा, फेसबुक, इन्स्टाग्राम कम्पनीबाट भने कुनै आधिकारिक पत्र वा निवेदन नआएको स्पष्ट पार्दै उनले मन्त्रालयले दर्ता निवेदन नदिने सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने प्रक्रियालाई निरन्तरता दिइरहेको जानकारी दिए।